रवि लामिछाने अमेरिकन नागरिक हो भने ऊ अमेरिकाको नागरिक भएर अमेरिकाको विरोधमा किन बोलो, एमसिसी चाहिँदैन भनेर सबैभन्दा पहिला प्रश्न उठाउने, सबैभन्दा पहिला एमसिसीको बारेमा बोल्ने भनेको रवि लामिछाने हो।
रवि जेल गयो भने आगो चाहिँ बल्छ।
ए यार, रवि जेल जानेका यो जेल सेलको कुरा नगर्नु न, कसरी रवि जेल जान्छ भने? रवि जेल जान्छ भने केही प्रुफ पठाउँछु।
जेल पठाउँछु भनिराख्नु भएको छ तपाईँ चाहिँ।
सुन्नु, तपाईँलाई म जेल पठाउँछु ल भनी तपाईँ जानु, तपाईँलाई म जेल लान सक्छु? कारवाही होला।
रविलाई योभन्दा अगाडि विभिन्न किसिमका आरोप लागे, कोहीले अमेरिकाबाट परिचालित भन्यो, अन्तिममा आएर फेरि नागरिकता
ए यार, यो डाँडेहरू आफू केही गर्न सक्दैन र ऊ आफू उनीहरूले केही गर्न, उनीहरूले त्यही आरोप लाएर भनेको अमेरिकाबाट परिचालित उहाँ स्वतन्त्र पार्टी नै अमेरिकाको पार्टी नेपाल आएर चाहिँ अमेरिकाले जिताएको त्यो मतै चाहिँ त्यो रियल मत होइन, दुनियाँ मत। यहाँ नौटङ्की बोलिराखेका छन्, दुई चारजना झोले आएर यहाँ बोलिराखेकै छन् नि भने।
चर्चामा आउन रविले फन्डा गर्यो।
तपाईँ रेणुको मान्छे हो नि भन्नुहोस् मलाई, के अनि के सोधा त?
होइन, म रेणुको मान्छे होइन, भन्नुहोस् न, आम दर्शकलाई भनिदिनुहोस् न, कसले गरेको काम?
सुन्नु, रेणु दाहाल भनेको चितवनमा रेणु दाहालले केही पनि खासै राम्रो काम गरेको छैन, म सिधै भनिदिन्छु। तपाईँलाई के देख्नुभयो भएन? त्यो पानी चाहिँ के कसले ल्यायो? तपाईँले ल्यायो? तपाईँले ल्यायो पानी?
मैले ल्याएँ भनेको छ त तपाईँले।
रेणु दाहालले ल्याएको पानी? पानी रेणु दाहालले ल्याएको भने खुलेर खोया, खुलेर के खुलेर बजेट, अनि बजेट हालेपछि अनि यो 9-9 महिनासम्म मेयर भइसकेको, योभन्दा अगाडि पनि कति चाहिँ पद पड्काएको मान्छेले के गरेर बस्या त?
उहाँले भनिराख्नु भएको छ, खुलेरै भनिराख्नु भएको छ। हामीले बजेट हाल्यौँ, सबै चिज गऱ्यौँ, तर
गर्ने मान्छेले 9 महिना लाग्छ। अनि यो पानी रेणु दाहालले मेरो परियोजना मैले चाहिँ बजेट छुट्याइसकेको थियो, मेरो काम चाहिँ रविले चाहिँ सोसियल मिडियामा भाइरल हुन अरूलाई देखाउनको लागि चाहिँ अरूको अगाडि हिरो बनाएर ल्याएको भन्दालाई ल ठिक छ त्यो कुरा नै मानौँ। अनि तिमीले चाहिँ किन ल्याएनौ त? 9-9 महिनासम्म के हेरेर बस्या तिमी? यिनीहरूलाई त पिरो भित्रभित्र जलिरहेका छन्, कसरी हुन्छ रविलाई डाउन गर्ने, रविलाई सिद्धाउने, रविको बिज्जत गर्ने, सकभर राजीनामा दियोस् भन्ने पार्न चाहन्छन्। अब सबै हाम्रो पोल खुल्छ, हाम्रो भ्रष्टाचारको सबै कुरा बाहिर निक्लिन्छ, अब हाम्रो सबै सकिन्छ भनेर यिनीहरूले विरोध गरिन्छ नि, यिनीहरूको कामै त्यही हो। तर यिनीहरूको विरोधमा रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङले भालै दिन्न।
तपाईँले भन्न खोज्नु पैसा दिएर खटाएर राखेको विरोध।
ए यार, नेपालमा यति विचार गर्ने कि जुनसुकै उम्मेदवारले चुनाव जिता छ नि, काङ्ग्रेस, एमाले, माओवादी सबैले, म सब कुनै कुनैले छ नि पैसा खुवाएर जित्या।
तपाईँले काम चाहिँ रविले गरेको के देख्नुभयो?
तपाईँलाई के देख्नुभयो भएन? त्यो पानी चाहिँ के कसले ल्यायो? तपाईँले ल्यायो? तपाईँले ल्यायो पानी?
मैले ल्याएँ भनेको छ त तपाईँले।
रेणु दाहालले ल्याएको पानी? पानी रेणु दाहालले ल्याएको भने खुलेर खोया, खुलेर के खुलेर बजेट, अनि बजेट हालेपछि अनि यो 9-9 महिनासम्म मेयर भइसकेको, योभन्दा अगाडि पनि कति चाहिँ पद पड्काएको मान्छेले के गरेर बस्या त?
उहाँले भनिराख्नु भएको छ, खुलेरै भनिराख्नु भएको छ। हामीले बजेट हाल्यौँ, सबै चिज गऱ्यौँ, तर
गर्ने मान्छेले 9 महिना लाग्छ, 3-4 दिन त्यो जब पानी लिनुको त भत्तो लाग्यो 1 महिनामा काम हुन्छ।
त्यसो भए सबै रविले
अनि 9 महिनासम्म के हेरेर बस्या त? गर, अरे मैले ल्यायो भनेर चाहिँ लाज छैन भने रेणु दाहाललाई भने म यहीँबाट भन्न चाहन्छु क्या, के बोल्या त?
चर्चामा आउन रविले फन्डा गर्यो भन्नुभएको छ।
चर्चामा आउन अरे तपाईँ रेणुको मान्छे हो नि भन्नुहोस् मलाई, अनि के सोधा त?
होइन, म रेणुको मान्छे होइन, भन्नुहोस् न, आम दर्शकलाई भनिदिनुहोस् न, कसले गरेको काम?
सुन्नु, रेणु दाहाल भनेको चितवनमा रेणु दाहालले केही पनि खासै राम्रो काम गरेको छैन, म सिधै भनिदिन्छु। रेणु दाहाल भनेको चुनाव जित्ने बेला पनि दुनियाँ सोर्स फस्लाएर चाहिँ मतपेटिका च्यातेर हुन्छ कि मतपेटिका फुटाएर मतपेटिका साटेर दुनियाँ गरेर चाहिँ माओवादीको पावर लाएर रेणु दाहाल चाहिँ संसद हुने मेयर हुने भनेर मेरो रेणु दाहाल कुन हिसाबले मेयर भएको त्यो हामीलाई थाहा हुन्न। त्यस्ता मेयरले के काम गर्छ भन्ने कुरा हो। एउटा काम गरेर हुन्छ? एउटा संसद अथवा मेयरलाई चाहिँ कति काम आउँछ चाहिँ यो 5 वर्षभित्र भनेको के काम चितवनमा भएछ र भयो होला, त्यो कुरा नै मानिलो, हामीलाई स्वीकार्छौँ। अनि यो पानी रेणु दाहालले मेरो परियोजना मैले चाहिँ बजेट छुट्याइसकेको थियो, मेरो काम चाहिँ रविले चाहिँ सोसियल मिडियामा भाइरल हुन अरूलाई देखाउनको लागि चाहिँ अरूको अगाडि हिरो बनाएर ल्याएको भन्दालाई ल ठिक छ त्यो कुरा नै मानौँ। अनि तिमीले चाहिँ किन ल्याएनौ त? 9-9 महिनासम्म के हेरेर बस्या तिमी? हैं? के अन्त्य भ्रष्टाचारको सेटिङहरू मिलाउँदै व्यस्त थियौ भने भन। अनि रविले ल्याएपछि मैले ल्याएको मेरो परियोजना रवि यस्तो उस्तो भनेर कुरा काट्न तिमीहरूलाई लाज लाग्दैन? रेणुका चम्चालाई नि भन्न चाहन्छु, रेणु दाहाललाई नि भन्न चाहन्छु म।
होइन, कतिपयले त यहाँ फिल्म सुटिङ भएको भन्ने किसिमको
कस्तो फिल्म सोध्ने? के यहाँ ड्रामा चल्दैछ? नेपाली राजनीति होइन के फिल्म खेल्ने, के यो पोलिटिक्स होइन के राजनीति फिल्म हो, इन्डस्ट्री हो फिल्मको? हँ? रविले चाहिँ पानीको चाहिँ सबै कुरा परियोजना मिलाएर चाहिँ रविले चाहिँ पानी निकालेपछि के सुटिङ गरायो भने के बिला गरेर रविलाई बिला गरेको लाज लाग्दैन?
होइन, यहाँ त के भने बिल्चा भएर एक्सन भन्ने फिल्म सुटिङ गर्ने रे।
कस्तो एक्सन
यहाँ कतिपयले त्यसरी आलोचना गर्नुभएको छ।
यो? रेणु दाहाललाई चितवनमा कसैले मन पराउँदैन यार, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? मन परा भए किन रविको सपोर्टरमा बोलिरहेको छन् त अहिले? रेणु नै गलत राम्रो भनेर रेणुलाई भन्दैन भने दुई चार हजार दुई चारजना चम्चाले भनेर हुन्छ रेणु दाहाललाई भने?
अब सर रविले काम गरिरहेका छन् मानौ र ठिक छ, अब रविको नागरिकता विवाद झिकेर अब रविलाई जेल हाल्ने हेर्नु त।
सुन्नु, यो रेणुको नागरिकता दालको सरी नेहरू यो के अरे रवि लामिछानेको नागरिकताको बारेमा म के बोल्न चाहन्छु भने रवि लामिछाने एक त नेपाली नागरिक के अरे अमेरिका नागरिक होइन, अमेरिकन नागरिक हो भने ऊ अमेरिकाको नागरिक भएर अमेरिकाको विरोधमा किन बोलो, एमसिसी चाहिँदैन भनेर सबैभन्दा पहिला प्रश्न उठाउने, सबैभन्दा पहिला एमसिसीको बारेमा बोल्ने भनेको रवि लामिछाने हो।
ऊ अमेरिकाको बासिन्दा हो भने उसलाई पनि त अमेरिकाबाट भोलि खेच्छ नि, उसलाई पनि डर थियो नि, किन रवि लामिछानेले एमसिसी चाइना एमसिसीको विरोधमा बोल्यो? यहीँबाट पनि थाहा हुन्छ नेपाली कहाँको नागरिक हो भनेको। ल है, ल न अमेरिका बस्दा नागरिकता थियो पनि होला। अर्को कुरा गरौँ, यो नेपाली काङ्ग्रेसको एउटा के छ, गृह राज्य मन्त्री होइन, के थियो त्यो गृह राज्य मन्त्री इन्डिया हो, इन्डियाको मतदाता लिस्टमा नाम छ हो, इन्डियाको संसद, इन्डियामा चाहिँ भोट हाल्न पाउने अधिकार, इन्डियाको नागरिकता अनि नेपालको पनि नागरिकता, अनि त्यो मान्छे नेपालको गृह राज्य मन्त्री कसरी बनायो, त्यसलाई किन छानबिन नगरे? नेपाली काङ्ग्रेसले त्यसलाई किन छानबिन नगरे भने म यहाँ प्रश्न उठाउन चाहन्छु। ल नेपाली काङ्ग्रेस झोले नेताहरूलाई म यहाँबाट भन्न चाहन्छु, तिमीहरूले त्यसलाई किन छानबिन नगरे? त्यो के कँडेलले, देवेन्द्र राज कँडेल, उसलाई किन छानबिन नगरेको? अनि त्यो बेला चाहिँ छानबिन नगर्ने, रविलाई छानबिन गर्ने, त्यसलाई पनि त्यो मान्छेलाई पनि छानबिन गर्नु पर्यो। ल त्यो गृह राज्य मन्त्री भनेको ल उहाँलाई पनि छानबिन गर्नु पर्यो। अनि उहाँ चाहिँ इन्डियाको नागरिक होइन, अनि नेपालको नागरिक, दुइटै नागरिकताले चाहिँ उहाँ इन्डिया पनि संसद हुने
रविको दुईटा नागरिकता छ तपाईँले भन्नु खोज्नु?
छैन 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 छैन, तर पहिला थियो होला, तर यहाँ चाहिँ भान्नलाई रविलाई बिगार्न, रविको अब यो पदबाट भ्रष्ट गर्न, रविलाई राजीनामा दिन, रविलाई फसाउनको लागि यिनीहरूले यहाँ नागरिकता र यहाँ दुनियाँ पासपोर्ट दुनियाँ चाहिँ यो होटबाजी, के अरे होटबाजी भनेर चाहिँ दुनियाँ यो कुरा जुन हेरेको यो फटाहरू काङ्ग्रेस एमाले माओवादी यी चोरहरूले गर्दा हो। तपाईँलाई के थाहा यो कुरा?
अब रविले राजीनामा दिन्छ
किन दिने राजीनामा? रवि लामिछाने कहिले पनि राजीनामा, रवि लामिछानेको नागरिकता नेपाली छ, रवि लामिछानेले काम गर्दै जान्छ, का कराउँदै गर्छ, पिना सुक्दै गर्छ, यी झारेपातीहरू भुक्दै जान्छन्। रविले
होइन, यो नागरिकता काण्ड ल्याएर रविलाई चाहिँ साइजमा ल्यायो भन्ने छ, साइजमा ल्याएको
ल ल रविलाई साइजमा ल्याउँछ भने त्यो नेपाली काङ्ग्रेसको त्यो गृह राज्य मन्त्रीलाई पनि साइजमा ल्याउनु पर्यो, उसको नागरिकता छानबिन भोलि गरौँ त, ल ल भोलि गरौँ, ल सरकारले उसको नागरिकता पनि हेर्नु पर्यो। ल उसलाई चाहिँ के छुट, ऊ चाहिँ इन्डिया के नेपाल इन्डिया, ए यार पहिला सुन्नु मेरो, पहिला तपाईँको प्रश्नभन्दा पहिला सुन्नु, नेपाल इन्डिया के, नेपाल इन्डिया के, नेपाल इन्डियासँग गइसक्यो, इन्डिया र नेपाल एउटै हो भने एउटै हुनु पर्यो, नत्र भने त्यो गृह राज्यमन्त्रीको नागरिकता इन्डियन, त्यो इन्डियनलाई किन नेपालमा गृह राज्यमन्त्री बनाएको, किन बनाएको?
होइन। तपाईँ एक कुराको मात्रै नगर्नु, यहाँ सरिता गिरीको छ, यहाँ अरूको पनि छ।
त्यसलाई अधिकार चाहिँ कसरी पाएको थियो, कसरी पाएको त? उसको नागरिकता किन छानबिन भएन, किन छानबिन गरिएन भने अरू पार्टीले किन आवाज उठाएन? नेपाली काङ्ग्रेसले खुद किन आवाज उठाएन? आफ्नो पार्टीको भन्छ बचाउने, अनि विपक्ष पार्टीको भन्छ चाहिँ अनि त्यहाँ निकाल्न खोज्ने, लाज लाग्दैन? यो कुरा जनताले बुझेछ भने थाहा पाइसक्यो। अब सही गर्यो यो नागरिकता खोजेर। अब यहाँ नेपाली काङ्ग्रेसभित्र भनेको माओवादी हरेकमा इन्डियाको नि नेपालको नागरिकताको धेरै भ्रष्ट नेता छन्, यिनीहरूको सबैको छानबिन हुन्छ र यी सबैलाई पदबाट भ्रष्ट हुन्छ भने ल ठिक छ, रविको पनि देख्यो नि भोलि रविले नै दिनुपर्छ, यो कुरा हो, यो कुरा मान्नुपर्छ। तर रवि लामिछानेको दुईवटा नागरिकता छैन। यहाँ डाँडै झारेपातेहरू छन्। मैले जहिले पनि झारेपाते नै भन्छु क्या यो पार्टीका नेताहरूलाई, यिनीहरूसँग अरबौँ खरबौँ पैसा त छ, यी झारेपातेको लिस्टमा त पर्दैन, तर मैले चाहिँ भन्छु क्या, मैले चाहिँ दिन चाहन्छु यिनीहरूलाई झारेपातेको लिस्टमा, र यिनीहरूलाई म डिसरेस्पेक्ट पनि गर्छु, सम्मान पनि दिन्न फेरि यिनीहरूलाई मैले है। र यो 3 करोड जनसङ्ख्याले पनि दिइनँ फेरि तिमीहरूलाई कसैले सम्मान। तिमीहरूको भिडियोहरू हेऱ्यो भने कमेन्टमा रिप बाहेक केही आउँदैन यिनीहरूको
अब तपाईँलाई थाहा छ नि, मधेसतिर भयो, त्यहाँ नाकातिर दोहोरो नागरिकता छ, भारतको पनि छ नेपालको पनि छ, तिनीहरूको छानबिन हुँदैन।
छ
तर रविको चाहिँ पछाडि प्रशासन लागिसक्यो।
सबै हुनु अब हो रविको लागि नि, अब बिस्तारै बिस्तारै अरू पनि आउँछ नि त, यो त सजिलोको बाटो पनि भयो। रविको नागरिकता खोटाला गर्नुको फाइदा पनि छ एउटा, किनकि भ्रष्टाचारीहरू अरू नेताको पनि यहाँ इन्डियाको नागरिकता नागरिक भएर नेपालमा बसेर नेपालमा संसद लड्ने यी भ्रष्ट नेताहरूको पनि अब खोन्ताला बिस्तारो हुन्छ नि त। यो त आउँछ, यो त हामी जनताले टिम छोड्दैनौँ नि त। फेरि भोलि रविलाई उ गरेपछि हामी यो 3 करोड जनसङ्ख्याले छोड्छ, हामी लागि पर्छौँ नि यहाँ त। अनि सरकारले त बाध्यता भएरै खोज्नु परिहाल्छ नि यो त। अब बिस्तारै ए यार रवि जेल जानेका, यो जेल सेलको कुरा नगर्नु न, कसरी रवि जेल जान्छ भने?
अब रवि जेल गयो भने आगो चाहिँ बल्छ,
रवि जेल जान्छ भने केही पठाउँछु, सुन्नु तपाईँलाई म जेल पठाउँछु ल भनी तपाईँ जानु, तपाईँलाई म जेल लान सक्छु हो ल।
जेल पठाउँछु भनिराख्नु भएको छ तपाईँ, जेल
चाहियो नि त प्रुफ चाहियो, रविको दुईटा नागरिकता छ कि छैन, नेपाली हो कि अमेरिकन हो, सबै कुरा क्लियर त यो त कसैलाई पनि थाहा छैन।
नक्कली नागरिकता बनाएर कि नेपालमा
कसले न ए ल ठिक छ, रविले नेपाली नक्कली नागरिकता बनाऊ, नक्कली नागरिकता दिने को त्यसलाई कारवाही गर्नु पर्छ। ल नेपाली नक्कली नागरिकता दिने पनि नेपाल सरकारले दियो होला नि त, सरकारको नागरिकता दिने मान्छेको नक्कली नागरिकता बेच्ने को, ल उसलाई पनि त कारवाही होला, त्यहाँ पनि त कुरा छ। रविलाई यो असर त रविलाई मात्रै होइन नि त, ल रविको नक्कली नागरिकता रहेछ भने पनि दियो कसले त, यो पनि त कुरा होला। अनि सबै कुरा त खोन्तालास हुन्छ नि, यहाँ त खोतालास त हुन्छ नि त, पत्रा छ नि, यिनीहरू आफैले खन्डा खाँदा आफै पस्दैछन् क्या,
आफूले खनेको खाल्डोमा आफै।
आफै पस्दैछन्। अब काङ्ग्रेसको सबै नेताको नागरिकता छानबिन गर्नुपर्छ, हरेक यो नेपालै बस्नेको पनि नागरिकता छानबिन गर्दा यिनीहरूको भित्र त्यहाँ एक इन्डियन नागरिकता पनि लिएर बसेको हुन्छन्, यिनीहरूले पनि अमेरिकन नागरिकता लिएर बसेको हुन्छन्, यहाँ सेटिङ हुनसक्छ। सबैको छानबिन, सबै यो 601 सदस्यकै नागरिकता छानबिन गरौँ न। ल ठिक छ, भोलि रविको दुईवटा नागरिकता भेट्यो भने ल ठिक छ, कानुनमा उल्लेखित छैन रवि लामिछाने कारवाही होला।
होइन, रविलाई योभन्दा अगाडि विभिन्न किसिमका आरोप लागे, कोहीले अमेरिकाबाट परिचालित भन्यो, अन्तिममा आएर फेरि नागरिकता।
ए यार यो डाँडेहरू आफू केही गर्न सक्दैन र आफू उनीहरूले केही गर्न, उनीहरूले त्यही आरोप लाएर भनेको अमेरिकाबाट परिचालित उहाँ स्वतन्त्र पार्टी नै अमेरिकाको पार्टी नेपाल आएर चाहिँ अमेरिकाले जिताएको त्यो मतै चाहिँ त्यो रियल मत होइन, दुनियाँ मत। यहाँ नौटङ्की बोलिराखेका छन्, दुई चारजना झोले आएर यहाँ बोलिराखेकै छन् नि भने यिनीहरूले त केही यिनीहरूले गर्नै सक्दैन, यिनीहरू त डाँड लागेको छ, यिनीहरूलाई त पिरो भित्रभित्र जलिरहेका छन्, कसरी हुन्छ रविलाई डाउन गर्ने, रविलाई सिद्धाउने, रविको बिज्जत गर्ने, सकभर राजीनामा दियोस् भन्ने पार्न चाहन्छन्, बोलिहाल्छन्। यो त नर्मल हो। यिनीहरूको कुरा त म पादेर उडाउँछु, एकचोटि भर्र पादिदिन्छु, उडाइदिन्छु। म चाहिँ उडाउँछु, अब अरूले कुन रूपमा उडाउँछ थाहा छैन, र उडाउँछन् 3 करोड जनसङ्ख्याले उडाउँछ क्या। तिमीहरूको बोलीको भ्यालु छैन यो देशमा, किन धेरै त्यो ख्यास ख्यास गरे भन्छन् नि, किन धेरै बासा क्या
अनि त्यो समूह नै छ तपाईँलाई हेर्छु बरु, त्यो समूहले बालेनको विरोध गर्छ, रविको विरोध गर्छ, हर्क साम्पाङको विरोध गर्छ,
हो। राम्रो काम गर्नेको विरोध गर्दैन भने चुतिया फटाहरूले सुन्नु, बालेनले राम्रो गर्दै गएको छ, बालेनको विरोध गरेका छन्, हर्क साम्पाङको गरेकै छन्, हो, रवि लामिछानेको गरेका छन्, र भोलि अर्को युवा नेता आउला अर्को गर्ला, हो। किनकि त्यो विरोध गर्ने भनेको यो भ्रष्टाचार, यिनीहरूले अब खाना पाउँदैन भने, ए सुन्नु तपाईँलाई थाहा छैन भनेको खाना पाउँदैन नि त, हो नि, यी गरिन।
यिनीहरूलाई खटाएका हुन्।
अब सुन्नु, अब रविले सबै खोतालो चितवनमा एक रुपियाँ हिनामिना गर्न पाएन, हो, अरू पार्टीले त्यहाँ छिरिक सु पनि गर्न पाएन, त्यहाँ छ्याक पनि गर्न पाएन, हो। काठमाडौँ महानगरपालिकामा योभन्दा अगाडि कुन चाहिँ मेयर थियो मलाई थाहा भएन, कुन चाहिँ झोले थियो पनि होइन, उसले कति खाइरहेको थियो पनि। अब बालेन आएपछि बालेनले त्यहाँ छिरिक गर्दा चाहिँ कति चाहिँ घोटाला भएको छ, भ्रष्टाचार सबै बालेनले चेक गरिरहेको छ, सबैको चेकिङ छ, हो। अब हर्क साम्पाङले पनि धरानमा कसैले के भ्रष्टाचार गरेको थियो हर्क साम्पाङले सबै कुरो ब्लास्ट गर्दैछ। यहाँ त राम्राले सबै ब्लास्ट गरिदिन्छन्, अनि राम्राले ओहो अब ब्लास्ट हुन्छ, अब सबै हाम्रो पोल खुल्छ, हाम्रो भ्रष्टाचारको सबै कुरा बाहिर निक्लिन्छ, अब हाम्रो सबै सकिन्छ भनेर यिनीहरूले विरोध गरिन्थ्यो नि, यिनीहरूको कामै त्यही हो। तर यिनीहरूको विरोधलाई रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङले बालै दिन्न।
तपाईँले भन्न खोज्नु पैसा दिएर खटाएर राखेको छ नि विरोध गर्न।
ए यार, नेपालमा यति विचार गर्ने कि जुनसुकै उम्मेदवारले चुनाव जितेको छ नि, काङ्ग्रेस, एमाले, माओवादी सबैले, म सब कुनै कुनैले छ नि पैसा खुवाएरै जितेका छन्। यो निष्पक्ष जनताले मन परेर भोट हालेको नेपालको इतिहासमा पहिलो व्यक्ति रवि लामिछाने नै हो, पहिलो व्यक्ति अहिलेसम्म जनताको मन जितेर।
बालेन शाह पनि हुन्, बालेन शाह हुन्, हर्क साम्पाङ पनि हुन्।
सुन, हो, तिनैजना म भन्दै थिएँ नि त होइन, पहिलो व्यक्ति भनेको बालेन शाह, रवि लामिछाने, हर्क शाह, यिनीहरूलाई जनताले मन परेर भोट दिएका युवाहरू हुन्, नेताहरू हुन् यिनीहरू। अरू जति छ नि प्रचण्डले पनि त्यही हो। शेरबहादुर देउवाको त हर्कत देखिहाल्नुभयो, उहाँ डडेलधुरामा 5-5 हजार बाँडेको, यहाँभन्दा धेरै बोल्नु नपर्ला, बुझ्नेलाई इसारै काफी छ, हो। ल अरू मैले भन्न हरेक क्षेत्रमा पैसाको चर्को। मैले एउटा न्युज हेरेको थिएँ, एउटा कुन चाहिँ म नाम त लिँदिनँ, एउटा कलाकार उम्मेदवार उठ्नु भएको थियो, एउटा दिदी होइन, उहाँलाई पनि फोन आएको थियो अरे क्या, उहाँले मिडियामा बोल्नुभएको थियो, उहाँलाई पनि फोन आएको थियो अरे, दिदी मसँग यति मान्छे छ, यति उति छ भने चाहिँ उहाँको त्यो अप्रत्यक्ष रूपमा पैसा दिनुहोस् भोट हामी दिन्छौँ भन्ने टाइपको यस्ता हो। यहाँ सबै के छ त पैसाको चलखेल, पैसा। यो नेताहरू छ नि सब जितेको पैसा खर्च गरेर जितेको, यिनीहरूले निष्पक्ष गरेर जित्न अहिलेसम्म सक्दैनन्, त्यही भएर त यिनीहरूलाई डर लागिरहेको छन्। अब जनताले पैसा पनि नहेर्ने भए, अब बालेन शाह जस्ता रविले शाह धेरै युवा आउने भए, तोसीमा कार्की आई हो, अर्को एकजना सोभिता गौतम युवती आउनुभयो, यहाँ धेरै आयो नि त। अब फेरि अर्को 5 वर्ष चुनाव अरू आउलान्, यहाँ त सबै युवा युवा उत्पत्ति हुन थाल्यो नि त। अनि यो बुढाहरू झारेपाते भ्रष्टाचार गर्ने, यिनीहरू त अब सुँग्नै नपाउने भयो, यिनीहरू त गएर मिटिङमा गएर राल चौनी बस्ने, चिया सानी गफ खाने, चिया सिया खाएर यसो चित्त बुझ्ने। अब सबै हातमा मेन मान्छेको हुन्छ, रविको हातमा हुन्छ, अब त्यो मेयरको हातमा नि के हुन्छ र होइन। अब यहाँ त धेरै कुरा छ नि त। अनि डाँडाले सिधुन यी भ्रष्ट नेताहरूले गर्दैछन्। रवि लामिछानेलाई फेरि भन्न चाहन्छु, यो कुनै पनि झोलेहरूले थर्काएर नथर्किनुहोस् र अगाडि बढ्दै जानुहोस्। तपाईँलाई 3 करोड जनसङ्ख्या साथमा छ, त्यति भएपछि हामी देशमा परिआयो भने हामी जतिसुकै परिस्थिति पनि हामी 3 करोड जनसङ्ख्याले झेल्न सक्छौँ र तिनीहरूलाई तोडेर भयो भने हामी तपाईँलाई सपोर्ट गर्न चाहन्छौँ। तपाईँ सही ठाउँमा अब राम्रो हुनुपर्छ, सक्यो। अरू यो दुनियाँ काङ्ग्रेस, एमाले, माओवादी यो फोकटेहरू यो इन्डियामा बसेर इन्डियाको खोलेर मोदीको चाकरी गरेर अनि नेपालमा संसदलाई झोले संसदलाई पनि बर्खास्त गर्नुपर्छ। यसमा सरकारले पनि ध्यान आकर्षण गरोस् भन्ने मेरो भनाइ हो।
हस्, thank you so much.
Thank you sir, thank you.